बोलीमा मृत्यु र जीवनको शक्ति हुन्छ। एउटा सम्बन्धलाई कायम राख्नुको लागि कति साल लाग्छ, तर एक मिनटको रिसको बोलीले नि त्यो सम्बन्धलाई चकनाचुर पारिदिन सक्छ। आदर हामी सबैजना खोजिरहेको हुन्छौँ। छोरा मान्छेलाई पनि आदर चाहिन्छ र छोरी मान्छेलाई पनि चाहिन्छ। हो, उनीहरूलाई माया चाहेको हुन्छ, तर स्नेह माया साथै छोरी मान्छेलाई पनि आदरणीय जिन्दगी अत्यन्तै मनपर्छ। धेरैचोटि विभिन्न कारणहरू हुन्छ आदर गुमाउनको निम्ति, तर एउटा कारण म आज तपाईँलाई भन्न चाहन्छु। हामी बढी बोलेर, अचाहिँदो बोलेर र नसोचिकन बोलेर या आक्रोशमा भावनामा बगेर जब हामी बोल्छौँ, हामीले आदर टोटली अरूबाट हराउँछौँ। जब अरूले तपाईँलाई इज्जत गर्नु छोड्छ, तपाईँको भ्याल्यु घट्छ, तपाईँको कुरा सुन्दैन, तपाईँलाई मान्दैन र तपाईँलाई पत्याउँदैन। यदि यो समाजलाई, देशलाई या आफ्नै परिवारलाई, तपाईँको आफ्नो बिजनेसमा फरक ल्याउनु चाहनुहुन्छ भने हामीले आदरलाई अर्न गर्नुपर्छ। धेरै कुराहरूमा एउटा कुरा चाहिँ आदरलाई कमाउनुको निम्ति चाहिँ हो, सही जग्गामा सही समयमा बोलेर या नबोलेर। र आज म तपाईँलाई भन्नु गइरहेको छु, 9 times to be quiet. 9 पल्ट तपाईँ चाहिँ शान्त रहनु पर्यो जब यो कुराहरू तपाईँको जीवनमा आइलाग्छ। 1 number, when someone tries to tell you how they feel, just be quiet. धेरैचोटि हामी बुझ्नलाई सुन्दैनौँ, तर जवाफ फर्काउनुको लागि जब हामी सुनिपठाउँछौँ, हामीले आफ्नै आदर गुमाउँछौँ। यदि तपाईँले आफ्नो आदरलाई जोगाउनु चाहनुहुन्छ भने अरूलाई जवाफ फर्काउनुको लागि नसुनिदिनु होला, तर उनीहरूलाई बुझिदिनुको निम्ति सुन्नुहोस्। वेदना हुन्छन्, दुःख हुन्छन्, पीडा हुन्छन्, कतिको मनमा त झन् यति कुरा भरेको हुन्छ, उनीहरूलाई सल्युसन चाहिँदैन, उनीहरूलाई मात्र सुन्ने व्यक्ति र बुझ्ने व्यक्तिको खाँचो हुन्छ। जब तपाईँले शान्त रहेर चुप लागेर सुनि मात्र दिनुहुन्छ नि, उनीहरूको बोझ हल्का हुन्छ र त्यो व्यक्तिको आदर तपाईँले जित्नुहुन्छ। तर जब हामी बिचमै प्याच्चै बोली पठाउँछौँ नबुझिकन, तब आदर हामी गुमाउँछौँ। किनभने जसको घाउ छ उसलाई मात्र थाहा हुन्छ कति गहिरो दुखाइ छ भनेर। यदि हामीलाई घाउ छैन भने हामीलाई थाहा हुँदैन, तर घाउ र चोट हुनेलाई मात्र थाहा हुन्छ त्यो दुखाइको वेदना कति दर्दनाक छ भनेर। 2 number, when everybody is talking over each other, just be quiet. Your silence can bring clarity. जब सबैजना बोलिरहेको हुन्छ, भिडमा एक दुसरामा बोलिरहेको हुन्छ, त्यति बेला चुप रहनुहोस्। किनभने तपाईँ बोल्दा पनि तपाईँको आवाज सुन्दैन, तपाईँ बोल्यो भने पनि तपाईँलाई कसले पनि भाउ दिँदैन। बरु चुप लागेर उनीहरूको कुरालाई सुन्दाखेरि क्लियरिटी आउँछ र तपाईँले केही कुरा सिक्नु पनि हुन्छ। यसैले ईश्वरले हामीलाई दुईटा कान दिएको छ, सुन्नु बढी पर्छ भनेर, तर एउटा मात्र मुख दिएको छ, कम बोल्नुपर्छ भनेर। यदि तपाईँले आफ्नो जीवनमा अभ्यास गर्दै जानुहुन्छ र अनुभव गर्नुभएको छ भने यो पोइन्टमा तपाईँ आइसक्नु भएको होला। जति तपाईँ मेच्योरिटीमा आउनुहुन्छ नि, बोलेर काम नहुँदो रहेछ, बरु शान्त रहेर नै काम हुँदो रहेछ भनेर तपाईँले महसुस गर्नुभएको होला। अभियसली परिवारमा पनि कम बोल्नुहोस्, कति समस्याबाट हामी छुटकारा पाउँछौँ। तर जब हामी बढी बोल्छौँ, परिवारमा पनि डामाडोल हुन्छ। यसैले हामीले आफ्नो मुखलाई शान्त राख्नुपर्छ। 3 number, when somebody won't let you finish, just be quiet. कसैले कुरा तपाईँलाई सुनाइरहेको छ ओर आफ्नो भ्यू पर्सपेक्टिभ राखिरहेको छ, उसले समाप्त गरेकै छैन, सकेकै छैन उसको कुरा, तपाईँ बिचमा प्याच्चै नबोल्नु होला। यदि तपाईँले बिचमा प्याच्चै बोल्नुभयो भने नि त्यसले डिस्टर्ब गर्छ र तपाईँले पाउने आदर तपाईँले पाउन सक्नुहुन्न। 4 number, when you are searching for an answer, just be quiet. Sometimes silence reveal it. कतिचोटि हामीलाई उत्तरको खाँचो हुन्छ, हाम्रो मनमा वेदना र क्वेसन्स बढी हुन्छ, तर त्यसको उत्तर र एन्सर हामीलाई थाहा हुँदैन। अनि तपाईँलाई जब त्यो उत्तरको खाँचो हुन्छ नि, शान्त रहनुहोस् त, अब्जर्भ मात्र गर्नुहोस्। कोही बेला शान्तले पनि नि तपाईँले खोज्नु भएको त्यो प्रश्नको उत्तरहरू मिराकुलसली रिभिल गर्छ। यो सुन्नुमा कस्तो अप्ठ्यारो लाग्छ, तर जब तपाईँले आफै अनुभव गर्नुहुन्छ नि, शान्त पनि एउटा ठुलो शक्तिशाली एउटा कला हो भने तपाईँले बुझ्नुहुन्छ। 5 number, when you are searching for a beautiful moment, just be quiet, let it unfold naturally. यो संसार ह्याक्टिक भएको छ, टेक्नोलोजीले कति डिस्ट्र्याक्सन ल्याउँछ, छिमेकीले ल्याउँछ होला सायद, समाजले लिएर आउँछ होला, मिडियाले लिएर आउँछ होला, अफिसमा, कम्पनीमा, व्यापारमा धेरै तनाव हुन्छ। अनि यो तनावको बिचमा हाम्रो मनले चाहिँ शान्त खोजेको हुन्छ, एउटा सुन्दर क्षणहरू, पलहरू खोजिरहेको हुन्छ, तर शान्त रहनुहोस्। त्यही कारणले गर्दाखेरि आजकल मेडिटेसन धेरै फेमस भइरहेको छ। मेडिटेसनमा चाहिँ हामीले आफ्नो मनलाई शान्त राख्छौँ, हामीले सेलफोनलाई बन्द गरिदिएको हुन्छौँ, यो संसारको सबै कुरालाई हामीले अफ गरेको हुन्छौँ, जस्ट आफूलाई समय दिइरहेको हुन्छौँ, कसले ईश्वरलाई समय दिइरहेको हुन्छ। त्यति बेला हेर्नुहोस् न, कतिवटा कुरा नेचुरली अनफोल्ड भइरहेको हुन्छ। आज बिहान जब म मेडिटेसन गरिरहेको थिएँ, त्यति बेला यस्तो कुरा मैले भेटाएँ, त्यो कुराले मेरो दिन बन्यो। शान्तमा धेरै शक्ति हामी प्राप्त गर्छौँ। 6 नम्बर जाउँ, when you are about to say something out of anger, just be quiet. Silence is a shield against harm. म प्रायचोटि भन्ने गर्छु अरूलाई, मान्छेलाई चिन्नु टाढोबाट गाह्रो छ, मान्छेलाई फेसबुकबाट चिन्नु, सोसियल मिडियाबाट चिन्नु पनि गाह्रो छ, ओर जस्ट डेटिङ गर्दा पनि चिन्नु गाह्रो छ। तर मान्छेलाई चिन्नु छ भने चारवटा कुरा म भन्छु। एउटा, सँगै बस्नुपर्छ र उसँग यात्रा गर्नुपर्छ, ओर ऊ रिसाउँदाखेरि कस्तो उसको रियाक्सन हुन्छ त्यति बेला हेर्नुपर्छ, र पैसाको लेनदेनमा। अनि यो कुरामा प्राय प्राय मान्छेले आफ्नो नेचर खोल्छै खोल्छ। अरू बेला उनीहरूले लुकाएर हिँडिरहेको हुन्छ, प्राइभेट लाइफमा ऊ अर्कै, तर बाहिर ऊ अर्कै देखाइरहेको हुन्छ। यसैले यदि तपाईँले आफ्नो आदरलाई गुमाउनु चाहनुहुन्न र आदरलाई सम्हालेर राख्नु चाहनुहुन्छ भने जब तपाईँ रिसाउनुहुन्छ नि, झट्टै मुख नखोल्नुहोस्, त्यति बेला शान्त रहनुहोस्। किनभने रिसको झोकमा आक्रोश भएर बोलेको कुरा एकचोटि जब जान्छ नि, फिर्ता आउँदैन। त्यही कारणले गर्दाखेरि बोलीमा मृत्यु र जीवनको शक्ति हुन्छ। हो, रिस उठ्यो, भट्टै बोलिहाल्यो, तर त्यसले नि धेरै धेरै गाह्रो बनाउँछ। एउटा सम्बन्धलाई कायम राख्नुको लागि कति साल लाग्छ, तर एक मिनटको रिसको बोलीले नि त्यो सम्बन्धलाई चकनाचुर पारिदिन सक्छ। त्यही कारणले गर्दा शान्त रहनु चाहिँ रिसको बेला पनि हाम्रो लागि त्यो के हो? सिल्ड हो, पर्खाल हो, हामीलाई बचाउँछ त्यसले। 7 नम्बर जाउँ, when you don't have all the facts, just be quiet, hold out until you are sure. जब तपाईँको उद्देश्य हुन्छ र तपाईँको सपना ठुलो हुन्छ, तपाईँलाई समय हुँदैन अरूको विषयमा कुरा काट्न, अरूसँग कुरा गरेर दिनरात टाइम पास गर्नको निम्ति। तर अहिले यस्तो बाक्लो संसार भएको छ कि एउटा खबर अर्को मान्छे कहाँ पुगिहाल्छ, तर पुग्नु त पुग्यो, ठिकै छ, तर रियल हो कि होइन? जब तपाईँले खबर बाँड्नुहुन्छ, आज यो भयो, फल्नालाई त्यो भयो, ढिस्काको यो रहेछ, तर जब मान्छेले थाहा गर्छ कि तपाईँले दिएको खबर चाहिँ गलत रहेछ भने नि तपाईँको आदर घटेर जान्छ। यदि तपाईँ चाहनुहुन्छ मान्छेले तपाईँलाई आदर गरिरहेको, तपाईँलाई उच्च नजरले हेरेको, जहिले पनि तपाईँले जबसम्म तपाईँले स्योर हुनुहुन्न, त्यो फ्याक्टलाई प्रुफ गर्नुहुन्न त्यो सत्य हो कि होइन, तब मात्र बोल्नुहोस्। म कतिचोटि यो अहिलेको सोसियल मिडियामा न्युज पाउँछु र कतिचोटि म एक कान दुई कान भएर म सुन्छु र त्यो हो कि होइन भनेर म गुगलमा जान्छु र हेर्छु। यदि लोकल खबर आएको छ भने पनि म एकदम सही व्यक्तिलाई सोध्छु हो कि होइन भनेर, तब मात्र म भन्छु, नभए भन्दिनँ। तर हामी एउटा खबर सुन्छौँ र हामी जस्ट कन्टेन्ट चाहियो भन्ने बित्तिकै हामीले कन्टेन्ट खोज्दै लाग्छ हामीलाई यो चाहिँ एकदम विशेष हुन्छ भनेर हामी जसलाई तसलाई भन्छौँ, तर लास्टमा त्यो खबर गलत निक्ल्यो भने के होला? यसैले जहिले पनि बोल्दाखेरि मेक स्योर गर्नुहोस्, सही खबर हो भनेर जान्नुहोस्, तब मात्र भन्नुहोस्। आफ्नै विषयमा पनि, अरूको विषयमा पनि, आफ्नो परिवारको विषयमा पनि, साथीको विषयमा पनि। जब तपाईँले साथीको विषयमा गलत खबर भन्नुहुन्छ नि अरूलाई, अनि तपाईँ पछि भन्नुहुन्छ मलाई लाग्यो यस्तै भनेर, लाग्यो यस्तै भने तापनि त्यो साथीले तपाईँलाई आदर गर्नु छोडिदिन्छ, किनभने तपाईँ उसको नजरमा एउटा ढाँट्ने व्यक्ति बन्नुहुन्छ। सत्यमा शक्ति छ, त्यही कारण सत्य चाहिँ झट्टै बोल्नु हुँदैन। हामीले सबै डेटाहरू चाहिँ हामीले नि कलेक्ट गर्नुपर्छ र स्योर हुनुपर्छ यो सत्य हो कि होइन, तब मात्र बोल्नुपर्छ। 8 number, when you are tempted, जब अरूको विषयमा नि जसरी भोक लागेको बेला मिठो खाना देख्ने बित्तिकै हामीलाई लोभ लाग्छ खानाको निम्ति। ओर गर्मीमा तडपेको बेलामा आइसक्रिम देख्यो भने हामीलाई कस्तो भित्रबाट तृष्णा जाग्छ खानाको निम्ति। ओर तिर्खाएको बेलामा पानी देख्दाखेरि हामीलाई पिउँ पिउँ मन लाग्छ। त्यसरी नै एउटा नराम्रो बानी के हो भने अर्काको कुरा काट्नेमा पनि हामीलाई धेरै परीक्षा आउँछ। राम्रो कुरा गर्ने व्यक्तिहरू चाहिँ डिसिप्लिनमा हिँड्ने व्यक्ति मात्र हो, प्रायः जस्तो नराम्रो कुरा गर्ने व्यक्ति मात्र हुन्छ। नेगेटिभिटीमा नै धेरै शक्ति छ, कालो शक्ति छ म भन्छु। सो राम्रो खबर त्यति फैलिँदैन, नराम्रो खबर के छिटो फैलिन्छ। सो गसिप जब गर्नु मन लाग्छ नि, फल्नाको विषयमा कुरा काट्ने, ढिस्काको विषयमा कुरा काट्ने, त्यति बेला पनि शान्त रहनुहोस्। किनभने जब त्यति बेला तपाईँ शान्त रहनुहुन्छ नि, तपाईँले आफूलाई जोगाएको, तपाईँको आदरलाई तपाईँले जोगाउनु भएको। धेरैले सक्दैन। यसैले मैले अघि भने चाहिँ जति तपाईँ मेच्योरिटीमा आउनुहुन्छ त्यति नै तपाईँको मुख बन्द हुन्छ, तपाईँ शान्त रहनु नै प्रिफर गर्नुहुन्छ। 9 number, when you want to prove that you are right, just be quiet. मलाई एउटा भनाइ एकदम मनपर्छ, समयले सत्य बताउँछ। यो मेरो जीवनमा पनि घटेको छ, तपाईँको जीवनमा पनि घटेको छ। मैले भन्नु चाहेको कुरा चाहिँ भएको नभएको इल्जाम तपाईँलाई लगाएको छ, दोष तपाईँलाई लगाएको छ र नराम्रो अफवाह फैलाइदिएको छ तपाईँको विषयमा, र तपाईँलाई मात्र थाहा छ र ईश्वरलाई थाहा छ यो कुरा सत्य होइन। त्यति बेला पनि जस्ट मुख खोलेर तपाईँले बढी प्रुफ नगर्नुहोस्, किनभने मूर्खलाई जति पनि भने तापनि बुझ्दैन। अनि यो कुरामा मैले जानेको छु, मेरो आफ्नो जीवनमा मैले अनुभव गरेको छु, जब खाँचै पर्यो भने हामीले प्रुफ गर्नुपर्छ, जतातता खाँचो पर्दैन। बरु रियाक्सन नगरिकन एउटै कुरा हामीले हेर्नु पर्यो अनि जान्नु पर्यो, समयले सत्य बताउँछ। हालैमा एउटा ब्याङ्कमा घटना घट्यो। त्यो ब्याङ्कको ठुलो पोजिसनमा बस्ने व्यक्तिहरू एउटा ग्रुप बनाएर एकजनाको विरोधमा धेरै बोल्यो कि, अनि यति बोल्यो कि त्यो कुरा चाहिँ उनीहरूले हेड अफिसमा पनि फैलाइदियो। अनि नेगेटिभिटीको यति शक्ति हुन्छ, लास्टमा हेड अफिसको ठुला ठाला हाकिमहरूले पनि उसको विषयमा नराम्रो सोच्न थाल्यो। तर त्यो व्यक्ति नम्र भयो, शान्त भयो अनि आफ्नो काम गर्दै गऱ्यो इमान्दारितामा। अनि 6 महिना बितेर गयो, 1 साल बितेर गयो, 1.5 साल बितेर गयो, 2 सालपछि जुन व्यक्तिले अरूसँग मिलेर त्यो व्यक्तिको विरोधमा बोलेको थियो नि, त्यही व्यक्तिले त्यो ब्याङ्कमा ठुलो नराम्रो काण्ड लिएर आयो। अनि त्यो काण्डले के थाहा भयो भने कि जुन व्यक्तिको कुरा काट्थ्यो त्यो व्यक्तिहरू 2 साल अगाडिको कुराहरू भरे त्यो कुरा काट्ने व्यक्तिहरू नै गलत रहेछ भनेर थाहा पायो र कतिजनालाई उनीहरूलाई कामबाट पनि निकालिदियो। त्यसरी नै कतिचोटि यस हामीलाई अति नै खाँचो भयो भने हामीले प्रुफ गर्नुपर्छ, तर प्रायः जस्तो हामीले नि शान्त रहेर समयले सत्य बताउँछ भनेर तपाईँ आफ्नो काम गरिराख्नुहोस्, फोकस दिएर, इमान्दार भएर। समयले यस्तो सत्यलाई रिभिल गर्छ नि, झुटलाई जति पनि इन्जेक्सन दिएर हुन्छ कि या औषधि दिएर हुन्छ कि जीवित राख्नलाई कोसिस गरे तापनि झुट मर्छ र कुहिन्छ, तर सत्यलाई जति पनि गाड्न कोसिस गरे तापनि मारिदिन्छु भनेर, तर सत्य जीवित हुन्छै हुन्छ। यसैले बुद्धिमान बनाऊ। हामी बोल्नु हुँदैन भनेको होइन, बोल्नुपर्छ, तर कहाँ बोल्नुपर्छ, के बोल्नुपर्छ, कहिले बोल्नुपर्छ त्यो पनि जान्नुपर्छ, र के बोल्नु हुँदैन, कहाँ बोल्नु हुँदैन, कहिले चुप बस्नुपर्छ त्यो पनि जान्नुपर्छ। यो कुरा जान्यो भने तपाईँलाई धेरैले आदर गर्छ र भरोसा पनि गर्छ। अर्को भिडियोमा हामी अभियसली भेट्नेछौँ। Thank you so much. यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने इमेलद्वारा गर्न सक्नुहुन्छ। स्क्रिनमा देखेको इमेलमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। Thank you so much.